Good morning guys and welcome back to another episode of vlog. Hope तपाईहरु आराम कुशलै हुनुहुन्छ होला। र म आज भने चाहिँ एक्लै मर्निङ वाक हिँड्दैछु है। अहिले भनेको चाहिँ 5 बज्यो नि त, अनि यति बेला भने चाहिँ निन्द्रा ओभरै प्यारो हुन्छ, तर पनि मर्निङ वाकको लागि उठेर म भने चाहिँ लखर लखर हिँड्दैछु। आज भनेको चाहिँ म एक्लै छु नि त, बुढी आएन मर्निङ वाकमा है। अनि तपाईहरु खोला देख्न सक्नुहुन्छ, बडकरारै छ। रातभरि पानी त परेन पर्नु त है, तर पनि मजाकै खोला छ। अनि यहाँनिर पुलमा चाहिँ मान्छेहरू हावा खानु पनि यसो बसिदिन्छ क्या, कस्तो मजाको हावा आउँछ। एक्लै मर्निङ वाक आउनु पनि मजा लाग्छ है, तर एक्लै हिँड्दा चाहिँ के हुन्छ भने अब बोलिदिने साथी हुँदैन है। त्यो हुँदा चाहिँ अब आफ्नो धुनमा कहाँ के गर्नुपर्ने हो, एक्सर्साइजहरू ननस्टप गर्नु सकिन्छ। अब साथी हुँदा चाहिँ अब साथीले के भन्न सक्ला होइन, साथीसँग बातचित गर्दै मजाको गफ गफ गर्दै हिँड्न सकिन्छ। तर एक्लै हुँदा चाहिँ गफ गर्नु सकिँदैन के। तर म चाहिँ गरिरहेको छु है, अहिले एक्लै छु तर पनि तपाईँहरूसँग गफ गरिरहेको छु। र तपाईँहरू यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला होइन, मन पराइदिनु होला आजको यो भिडियो। किनभने आज बिहानै 5 बजे उठेर म एक्लै आएको छु मर्निङ वाकमा, अनि सधैँको ठाउँमा जाँदैछु। अनि यो ठाउँमा आउनु मन पराउनुको कारण चाहिँ के हो भन्नुहुन्छ भने यो भनेको एउटा जङ्गल एरिया हो, प्राकृतिक कुराहरूले भरिपूर्ण छ। यहाँनिर रुख छ होइन, खोला नाला छ, चराचुरुङ्गी यस्तो मजाको आवाज निकालेर कराउँछ कि होइन, हुन्छ नि सुनमा सुगन्ध छरेको भनेर भन्छ नि टुक्काहरू, त्यस्तै क्या। कस्तो मजाको आवाज, चराहरूको आवाज, जङ्गली किराहरूको आवाज यस्तो मजाको सुनिन्छ है, के भन्ने र तपाईँहरूलाई। अनि त्यो अब कति हिलिङ फ्याक्टर भनेर पनि प्राकृतिक कुराहरूलाई लिइन्छ नि होइन, प्रकृतिको त्यो चराचुरुङ्गीको कराको आवाजहरूलाई लिएर हिलिङ हुन्छ नि एउटा, त्यो महसुस हुन्छ क्या, हिलिङ थेरापी हुन्छ क्या। अनि त्यही भएर यो जङ्गलको बाटो हामी यहाँ जहिले आइराखेको हुन्छौँ। अब माथि स्टेडियम गयौँ भने त्यहाँ एक्सर्साइज गर्ने ठाउँ त छ, मजाको सरकारी जिम हल त छ, तर यस्तो प्राकृतिक कुराहरूले भरिपूर्ण छैन क्या। मेन रोड हो, त्यहाँनिर गाडी कुदेको कुदेकै गर्छ, मान्छेको भिड पनि हुन्छ। त्यही भएर हामी जङ्गलतिर आउन रुचाउँछौँ, मन पराउँछौँ र प्रकृतिमै रमाउन चाहन्छौँ कि खुसी लाग्छ क्या। अनि यस्तो कुराहरूमा हिँड्दा म गाउँकै मान्छे हो नि त, सहरमा बसेको मान्छे होइन, गाउँकै मान्छे हो, पहिलेदेखि नै गाउँमै हुर्केको मान्छे हो। अनि गाउँको डाँडा पाखा पहरा कुदेको व्यक्ति हो। त्यही भएर पनि हुनसक्छ मलाई वन जङ्गलै मनपर्छ, खोला नाला मनपर्छ, पहाडहरू मनपर्छ है, डाँडा काँडा मनपर्छ क्या। अब भनेको चाहिँ एक्सर्साइज टाइम है। ल अब भने चाहिँ एक्सर्साइज गर्ने मजाले। त्यहाँ तल रनिङ गर्दै गर्दै आएको मजाको पसिना आयो, अब यहाँ अझै मजाले म पसिना बगाउने एन्ड then फर्केर जाने है त। एक्लै एक्सर्साइज गर्दैछु है अहिले भने चाहिँ, पुरा पेटको एक्सर्साइज गर्दैछु, गाह्रो भइरहेछ। त्यहाँनिर माथिको पुलमा आएँ अनि मजाको एक्सर्साइज गरेँ। अनि अहिले भने चाहिँ अझै माथिसम्म रनिङ गर्दै गर्दै आएँ, अनि अब भने चाहिँ फर्केको है त। यहाँनिर जङ्गलमा चराहरूको आवाज सुन्नु ल, जङ्गलमा चराको आवाज कस्तो मजाको आइरहेछ। अनि त्यसको साथसाथै प्रकृतिमा बगिरहेको छङछङ छङछङ गर्ने खोला है, खोलाको आवाज पनि मजाको आइरहेछ क्या, एकदमै मनलाई शान्त तुल्याउने खालको हुन्छ क्या। गाइजहरू अहिले भने चाहिँ घाम टक्क निक्लेको छ है। यहाँनिर डाँडामा हेर्नुहोस् त, च्याट्ट घाम सट्ट निक्लिरहेछ मजाको। र यहाँ मुनि भने पानी बगिरहेछ, सर्दु खोलाको धमिलो पानी। र म भने चाहिँ फेरि पनि फर्किँदैछु एक्लै, किनभने आज मेरो बुढी चाहिँ बिरामी भयो नि त, त्यही भएर ऊ चाहिँ सुतिरहेछ। र म भने एक्लै मर्निङ वाक आएँ, एक्सर्साइज गरेँ and then now I am returning. अनि मेरो 7 बजेकै ड्युटी छ, अनि ड्युटी जोइन गर्नेछु है त, ड्युटीमै भेटौँ ल। ल त गाइजहरू लाग्यो है त जागिरतिर, बिहान 7 बजीदेखिको ड्युटी छ है। केटाहरू बाटो लागिसक्यो, अब अन्तिममा चाहिँ हाम्रो पालो हो, हामी पनि अब लाग्ने। सबै सामान रेडी गरिसकेँ है, बोथ साइड तार हालिसकेँ।
अब बाटो लाग्ने। अहिले भने चाहिँ बिहानको फर्स्ट काममा आइपुगिसक्यौँ नि त ठ्याक्कै। यहाँनिर चाहिँ भिजन जिम हल छ अनि त्यसकै अगाडिपट्टि हामीले काम गर्नुपर्ने छ। गाइजहरू यो ठाउँको नाम चाहिँ साधु टार अरे क्या, तर टार चाहिँ छैन। डाँडा काँडा चाहिँ मजाको छ है यहाँनिर। साधु टार अरे ठाउँको नाम चाहिँ। हामी यहाँनिर काम गर्न आएको छौँ। माथिल्लो पानबारीदेखि धेरै भित्र आएको छौँ कि अहिले भने चाहिँ। अनि यहाँनिर चाहिँ हामीले नयाँ नेट जोड दिनुपर्ने डाँडामा आएको छौँ है त। अनि यहाँनिर काम गर्न आएको कि यस्तो दामी बगान लाउनु भएको रहेछ कि, हेर्नुहोस् त। हेर्नु त ड्रागन फ्रुटको बगान छ है। यतापट्टि पनि त्यत्तिकै पुरै बगानै ड्रागन फ्रुट रोप्नु भएको रहेछ। अनि यहाँ चाहिँ रेस्टुरेन्ट जस्तो रहेछ होइन, खाजा खाने ठाउँ पनि रहेछ यहाँनिर। साधु टारमा आएर भने हाम्रो काम सुरु भइसक्यो। दाई भने तल पोलमा काम गर्दै हुनुहुन्छ अनि म चाहिँ तार लिएर अब घरतिर लैजाने है, खोल्दै खोल्दै। दोस्रो काम भने लगभग लगभग सकिनु लाग्छ। हामीले त्यो तलको पोलबाट लगेर यो पोलमा हाल्यौँ होइन, यहाँदेखि चाहिँ यतापट्टि घरमा हालेको। अब भने चाहिँ घरभित्र तार पुगिसक्यो भनौँ न अब, र अब सेटिङ गर्नु बाँकी छ। र तपाईँहरू फेरि पनि देखाइदिन्छु। ड्रागन फ्रुट चाहिँ यति बवाल छ कि यहाँनिर, हेर्नु न कति छ कि, एउटा बगान छ नि पुरै बाहिरभरि सबै ड्रागन फ्रुटको बगान। मेरा भित्र उस्तै त्यति नै ज्यादा, यतातिर हेर्नु त कति ज्यादा छ कि, बवाल छ। यहाँ हेर्नुहोस् न बोन्साई बनाउनु भएको, कस्तो मजाको बोन्साई ट्रीहरू रोप्नु भएको रहेछ यहाँनिर। यो पनि दामी भएको रहेछ। यहाँनिर सानो यहाँ बरको रुख पनि बोन्साई, अनि यहाँनिर पिपलको रुख पनि बोन्साई है मजाको। यहाँनिर साथै सल्लाहको रुख पनि बोन्साई छ क्या मजाको। अनि बगान दामी लाग्यो यहाँको। अहिले भने चाहिँ यहाँनिरको काम पनि हामीले सकायौँ, साधु टारको काम। अब फेरि कालापानी क्षेत्रतिर जाँदैछौँ, त्यतैतिर भेटौँ है त। कालापानी भन्ने ठाउँमा आएको है। यतातिर चाहिँ गोठहरू मात्रै रहेछ, घरै देखिँदैन अरे खासै। माथि एउटा छ, माथि धेरै टाढा टाढामा एउटा एउटा मात्रै रहेछ। अनि बिहान बिहानै गर्मी चाहिँ साह्रै भएको छ कि, माथिबाट आउँदा पनि माथि तपाईँको साधु टारमा पनि बबाल गर्मी भएको थियो, अहिले यहाँ पनि खत्रै गर्मी छ है। पुरा मधेस धानबारी धानबारी हुने ठाउँ हो यो त, झन् गर्मी त हुनै पऱ्यो नि। तर यहाँनिर चाहिँ के जङ्गल दामी रहेछ क्या, यहाँ देवी थान रहेछ है, ओभर ठुलो छ जङ्गल मजाको यो एरिया है। अनि यो तल्लोपट्टि यतातिर चाहिँ सबै आर्मी ब्यारेकहरू छ। यहाँनिरको हाम्रो काम पनि सक्यो नि त, त्यसैले अब भने चाहिँ सायद धरान घुराइ हुन्छ होला। हामी अहिले कालापानीमा छौँ। खाना खायो अरे अहिले भने चाहिँ फेरि हामी काममा आइसक्यौँ। अनि काममा एउटा भ्याइवरी आएको। अहिले भने चाहिँ हामी लक्ष्मी चोकमा छौँ है। यो चोकलाई चाहिँ लक्ष्मी चोक भन्छ। अनि त्यहाँ चाहिँ लक्ष्मीप्रसाद देवकोटाको मूर्ति राखिएको छ है त। यो बाँदरलाई त के भन्ने नि होइन, यहाँनिर हेर्नु न भित्र कोरै निकाल्दैछ, भित्रको सिसाै निकालिदिएर चुडाइदिएको छ। अनि कहाँबाट नेट चलोस् क्या। यहाँनिर एक ठाउँ खाएको छ, यहाँ अर्को ठाउँ, यहाँ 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 कति चाहिँ टोक्नु सकेको चाहिँ के चाहिँ स्वाद आउँछ र हौ। ल त यत्तिको चाहिँ हुनुपर्छ है। अहिले भने चाहिँ पुरा पानी पर्नु थालेछ नि त। अनि पानीमा पनि छाता ओढेर भए पनि दाइहरूले मेसिन हान्दै हुनुहुन्छ है चट्ट लाएर। अनि अहिले हामी भनेको चाहिँ यहाँनिर छाता चोकमा हो नि त। अनि छाता चोकमा पानी पर्दैछ क्या अहिले, घाम लागे पनि। अनि दाइहरूले दामी तरिकाले काम गरिदिनुहुन्छ, अब काम त गर्नै पर्यो होइन। अहिले भने चाहिँ नि गाइजहरू दामी पानी पर्दैछ है सरर, त्यस्तो ठुलो त होइन तर एकदम शीतल हुने खालको, कति बेरसम्म पर्ने हो थाहा छैन। हामी भने चाहिँ धरानको कुना काप्चा डुल्नुपर्छ। हेर्नुहोस् है धरान कति राम्रो खुलेको छ क्या, पानी पऱ्यो नि त अघि। अहिले भने चाहिँ हामीले सरस्वती बाल आश्रम छेउको काम पनि सकायौँ अनि उकालो चढ्दैछौँ। अब फेरि अर्कोमा लाग्ने त। फेरि पनि सब्जी मन्डीमै छौँ है। अनि सब्जी मन्डीमा यहाँनिरको नेट नचलेको थियो, बनाइसक्यौँ, राउटर अफ गर्नुभएको रहेछ। अब भने अफिस जाने है त। ल त गाइजहरू अब भने चाहिँ अफिस लाग्यो है त। भिडियो आजलाई यति नै, भोलि तपाईँहरूमा फेरि आउनेछु। अबसम्म हेर्दै गर्नु होला त। Bye bye.